संयुक्त यातयात भलाई एण्ड ईन्भेष्टमेन्ट प्रा.लि.धादिङले नीलकण्ठ नगरपालिका वडा नम्बर ९ काफलपानी गुरुङ गाउँबाट माइक्रोबस सेवा सुरुवात गरेको छ। नीलकण्ठ नगरपालिका वडा नम्बर ९ को काफलपानी, छाप, हटिया, निगालपानी सँगै ज्वालामुखी गाउँपालिकाको वडा नम्बर ६ को काउलेडाँडा, डाँडागाउँ लगायतका स्थानीयहरूलाई लक्षित गर्दै आजदेखि ईभिबस सेवा सञ्चालनमा ल्याइएको संयुक्त यातयात भलाई एण्ड ईन्भेष्टमेन्ट प्रा.लि.का अध्यक्ष रामशरण थापाले जानकारी दिनुभयो। थापाका अनुसार बस प्रत्येक दिन बिहान ९ बजे काफलपानीबाट काठमाडौँको लागि छुट्ने र काठमाडौँबाट पुनः काफलपानीमै फर्किने बताउनुभयो। यस्तै त्रिपुरा सुन्दरी गाउँपालिकाको खहरे, लपाङ लगायतका क्षेत्रका स्थानीयहरूलाई पनि लक्षित गर्दै बस सेवा आजदेखि सञ्चालनमा आएको छ। उक्त बस दैनिक लपाङबाट बिहान 6:30 बजे काठमाडौँको लागि छुट्ने अध्यक्ष थापाले बताउनुभयो। यात्रुलाई छिटो, छरितो र सुरक्षित यात्रा प्रदान गर्नको निमित्त बस सेवा सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ।